सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक 2083 माथि केही सैद्धान्तिक पक्षमा आफ्नो धारणा राख्न चाहन्छु। पहिलो कुरा, मन्त्रालयले अथवा सरकारले यो विधेयक ल्याउनु राम्रो छ, यो स्वागतयोग्य छ। नयाँ संविधान जारी भएपछि यो विधेयक स्वाभाविक रूपमा संशोधन, परिमार्जन र समायोजन यसले खोजेकै थियो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मेरो केही सुझावहरू छ। पहिलो कुरा, कानुनी परीक्षण पर्याप्त भएन कि भन्ने मलाई लाग्छ। हामीसँग संविधानले केही अप्ठ्यारो सृजना गरेको छ। म त्यो संविधान नै संशोधन हुनुपर्छ भन्ने पक्षमा छु। संविधानको अनुसूची 6 को 17 मा खानी अन्वेषण तथा व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारको छ। खानी अन्वेषणको जिम्मेवारी खासमा सङ्घीय सरकारकै हुनुपर्थ्यो भन्ने मलाई अहिले पनि लाग्छ। त्यो मौजुदा हुँदाहुँदै मन्त्रालयले, सरकारले सबै अधिकारहरू प्रदेशलाई दिएको र अन्तिममा एउटा तर भन्ने वाक्यांश राखेर फेरि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेपछि चाहिँ मानव अन्वेषण सबै केन्द्रीय सरकारले गर्न पाउने जस्तो तरिकाले ल्याएको छ। कानुनी परीक्षणको हिसाबले विधेयक सफल रहोस्, त्यसमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र हामीसँग अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐन 2074 छ। त्यो ऐन अन्तर्गत प्रदेश सरकारले प्राकृतिक स्रोतमा कर, गैर कर उठाउन पाउँछ। अहिले प्रदेश कानुन बमोजिम ढुङ्गा, गिटी, बालुवा 72 72 सबैमा कर लगाइएको छ र स्थानीय तहले त्यो उठाइराखेको छ। स्थानीय तहको राजस्वको प्रमुख स्रोत यो पनि हो। स्वीकृत खानी क्षेत्र भन्नाले अहिले स्थानीय तहले ठेक्का लगाइराखेको खानी क्षेत्र पर्छ कि पर्दैन र त्यो अधिकार हामीले यदि केन्द्रमा ल्याउँदाखेरि स्थानीय तहको स्रोत सुक्छ कि सुक्दैन भन्ने कुरामा पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारणले कानुनी परीक्षण, प्रदेश र स्थानीय तहको अधिकारको सुनिश्चितता यो विधेयकले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा म के राख्न चाहन्छु भने यो असाध्यै जरुरी कुरा काम हो राज्यको, हामी सबैको, कि प्राकृतिक स्रोत र साधनको अत्याधिक उपयोग नगरिकन देश समृद्ध बन्दैन र संसारका कुनै पनि देशहरू प्राकृतिक स्रोतको अधिकतम सदुपयोग र प्रविधिको विकास नगरिकन समृद्ध भएका पनि छैनन्। त्यसकारणले हामीले हाम्रो आवश्यकता के हो अहिले भन्दाखेरि हाम्रो आवश्यकता विभागको सक्षमता हो। हाम्रो विभागमा जुन जनशक्ति, औजार, उपकरण छ त्यसले नेपालको खानीको उत्खनन हुँदैन, अन्वेषण पनि पर्याप्त हुँदैन। त्यसकारणले त्यसको सक्षमता वृद्धि गर्ने वा हामीले विभागको सट्टा एउटा प्राधिकरण या कम्पनी मोडलमा लगेर, जसरी हामी विद्युत प्राधिकरण, नागरिक उद्योग प्राधिकरण जस्ता संस्थाहरू स्वतन्त्र रूपमा हामीले सञ्चालन गरिराखेका छौँ, यस्तै कुनै मोडलमा गएर हामीले यो क्षेत्रको विकास गर्नुपर्छ भन्ने सुझाव राख्दछु। धन्यवाद।